Welcome back to Guru vlog. तपाईँहरूलाई स्वागत छ डे 15मा। आजको दिन हाम्रो जाँदैछ है। हामी चाहिँ जहिले बेलुका रोटी खान्छौँ नि त होइन। अब आज रोटी चाहिँ म कसरी बनाउँछु होइन, मेरो टेक्निक के हो, किनकि मैले बनाएको रोटी सबै केटाहरू खान आउँछन् क्या, त्यस्तो मिठो बनाउँछु होइन। हो कि होइन भन्नु त? हो नि?
हो।
अनि यस्तो मिठो बनाउँछु, त्यही भएर मेरो टेक्निक सिकाउन गइरहेको छु, आज तपाईँहरूलाई सिकाउँछु है। अनि हेरिरहनु होला भ्लगलाई। भ्लग आजको इन्ट्रेस्टिङ हुनेछ, किनकि रोटी बनाउन गइरहेको छु नि त, त्यही भएर अब भ्लगलाई इन्ट्रेस्टिङ बनाउनको लागि के
कटर भुटेर,
कटरमा भुट्ने, कटर बिहान सब्जी खाने, दुधसँग खाने हो क्या हामी चाहिँ। अब म इन्डियादेखि आएदेखि रोटी नै मात्र खाइरहेको छु मलाई हो होइन। अब त्यही भएर चाहिँ आज रोटी बनाउन गइरहेको छु। ल म अब पहिला आँटा लगाउँछु होइन। आँटा लगाइसकेर चाहिँ म तपाईँहरूलाई त्यस पछाडि अर्को इन्ट्रेस्टिङ केही भन्नु छ, किनकि म जान्छु उता, के लिन जान्छु भन्दाखेरि त्यो चाहिँ
Quietly, children, listen to the teacher. Here, I chose an adjective, quietly.
यो आँटा छान्दैछु म है।
H. The woman talked or softly sang a lullaby to her infant. The correct answer is the woman softly sang a lullaby to her infant. Here I chose an adverb, softly. I. The kitten, timid or timid or adverbs given in the brackets and rewrite the sentences.
Thank you, everybody. Got it. And dear student, please remember the ideas of comparing and contrasting that we did.
अब म यहाँनिर आँटा लगाउँछु।
Whereas, but, however, etc. I hope you got the idea. Would you mind making examples of each degree of adjective a bit more clear and contrast? Okay, sure, Jitman. Everyone please listen carefully. Priya is as tall as Jitman. Positive degree. Priya is taller than Jitman. Comparative with
आँटा चाहिँ लगाउँदाखेरि एकदम
Priya is more beautiful than Jitman.
मजाले लगाउनु पर्छ, अनि मात्र रोटी राम्रो बन्छ होइन।
Beautiful girl in grade 10. Superlative degree.
जबसम्म आँटा राम्रो लगाउनु तबसम्म रोटी राम्रो बन्दैन है त।
Than Nepal.
त्यही भएर आँटा चाहिँ एकदम
I will give you 5 minutes time to do this after the given time is up.
मजाले लगाउनु पर्छ। गाइजहरू, यहाँ चाहिँ मेरो साथीहरू आएका छन् है, यहाँ हेर्न सक्नुहुन्छ। च्याउ खोजेर आएको अरे यतिखेर।
देखाइदियो नि यता सिक्स प्याक यता देखाइदियो नि आएर।
ओ यता हेर त, सिक्स प्याक देखाउँ हेरौँ।
सुनमा भन्न मायाको आइडी
ओइ लु तर
यता दुर्गा देखा नि, दुर्गा यहाँ यत्रो भुँडी छ।
ल गाइजहरू, अब च्याउ भेटायो केटा तिमीहरूले?
च्याउ देखाइदियो कुनाल।
च्याउ
झन्डै 1 किलो
ऊ सिक्स प्याक्स यता हेर्न हौ।
देखाइदिएन शिवम। भएको कला देखाउनु पर्छ क्या।
देखा देखा कला देखा।
यस्तो हान्दैन हौ, यस्तो हान्दैन।
अपुई
उसको राम्रो देखिरहेको छ।
अहिले चाहिँ म जाँदैछु दुध लिनको लागि है। अब दुध लिएर आउने, अनि तातेको हुन्छ दुध, अनि आउने रोटी पकाउने अनि खाने, अनि फेरि आउने यता। यता केही भन्देऊ न यार हाम्रो।
सब्सक्राइब गर्नु भनेर यताउता भागो दुई
भन्नु चाहिँ कसलाई भन्नु अरे?
मेरो अडियन्सलाई। दुध लिने घरमा ठ्याक्कै आइसकेको छु है। यिनीहरूकोमा ऊ भागिसक्यो अघि उता भिडियोमा आउँछु भनेर म। अब उहाँ काकीले दुध लिएर आइसक्नु भएको छ। दियो आज दुध कति? ए आधी पुग्छ आज? पुग्छ हौ। यहाँ मलाई रोटी खान नपुगेर दुध अनि यहाँ नतताइ लाँदाखेरि चाहिँ पानी हाल्थेँ कि, तताएर लाँदाखेरि कसरी पानी हाल्नु, त्यही भएर यहाँ मलाई पुग्दै पुग्दैन क्या। कतिको भयो? यता यता कहाँ भागेको, कहाँ भागेको? ल गाइजहरू, म अब गाईको गोठ देखाउन गइरहेको छु तपाईँहरूलाई होइन, हेर्नु होला। गौमाताको के को थियो त्यो भजन मैले बिर्स्यौ। गौमाता के खाने छैनौ केही दिनको लागि उयो ब्याउने। ऊ पर बाख्राको खोर, बाख्रा बान्ने ठाउँ त्यहाँ दिउँसो है, यतै हेरिरहेको छ केही लिएर आयो भनेर। अनि बेलुका भएपछि यही यो खोरमा ठक्कसँगले यहाँ घाँस छ गाईको लागि। यहाँ छ कुटी काट्ने मसिन, अनि यो बाख्राको खोर ठक्कसँगले। मेरो चाहिँ दुध तात्दैछ अहिले। यहाँ खोले खाँदैछ, खोले मानाले। आज त कोही आएको रहेन त हौ अनि तलतिरबाट यसो। ल यस्तो मजाले खाँदैछ हौ। यहाँनिर खोले पाक्छ। आइस है त पनि। गाइजहरू यहाँ खोले खाँदैछन्, खोले बसी बसीको खाँदैछन् त। एउटा यहाँ कराउँदै बसिरहेको छ। दुईटाले उहाँ खाँदैछन्, ओ पर दुईटाले खाँदैछन् खोरमा। खोले दिने मान्छे चाहिँ यही हो। खाऊ केटा हो, खाऊ, राम्ररी खाऊ। ल यहाँ गाइजहरू दुध तात्दैछ, तातेपछि घर लाने।
यत्रो दुध दिन्छु पुग्दैन भन्छ।
कम हुन्छ हौ, यो चाहिँ मेरै दुध है फेरि। अब दुध लिएर घर जाँदैछु। यहाँनिर क्यारम बोर्ड म्याच हुँदै रहेछ साथीहरू है। खाएको खाइसक्यो केटाहरूले यहाँ है यसरी।
तेरो चाहिँ यहाँ फेरि सबै दाईहरू मात्रै छन् ल बाबा।
आमा लगाइछ। म यहाँ दुध लिएर घर जाँदैछु। अब रोटी बनाउँछु घर गएर। अनि दुध तातेकै हुन्छ, तातो दुध छ। अनि यो दुधलाई टक्कसँगले रोटीमा हाल्ने अनि खाने। त्यसो गरेपछि नि रोटी चाहिँ च्यातेर हाल्नुपर्छ कि बटुकोमा, बन्ने दुध हालिदियो। त्यसो भयो भने 5 मिनटमा 10वटा रोटी 5 मिनट पनि लाग्दैन क्या त्यत्रो खान, त्यस्तो छ। अनि आजको मेरो काम पनि हजुरहरूलाई देखाउँछु, हेर्दै जानु होला।
नरम बनाउनु पर्यो। एक, दुई, तिन। साथीहरू, अहिले रोटी बनेर फाइनल भइसकेको छ होइन। एउटा रोटी यहाँ बन्दैछ अहिले, फाइनल भइसक्यो रोटी बनेर। अब रोटी खाने। यहाँ रोटी एउटा लास्ट, यो रोटी लास्ट रोटी हो। ए नभए यहाँ हेर्नु होला, लास्ट रोटी यहाँ बनेको रोटी यहाँ छ। यस्तो दामी तरिकाले गर्ने कि। अनि त्यहाँ दिइसकेँ मैले। अनि यो त्यत्तिकै खानुहुन्छ, यो यसमा दुध हाल्ने, दुध यहाँ छ। अनि यहाँ यसरी अब हेर्नु है त। अनि यसलाई यसमा परिणत गर्ने है, यसो गर्ने। अनि ल अब यसमा टक्कसँगले दुध हालिदियो। अब यसलाई सरक सरक खानुपर्छ यसरी। यो 5 मिनट पनि टिक्दैन, त्यसरी खानेलाई उहाँ 1 घन्टा लाग्छ खान। यसरी खानेलाई एकैछिनमा खाइसकिन्छ। हाम्रो चाहिँ बेलुका रोटी मात्रै हुन्छ है, हो कि होइन भन्नु त?
अँ।
कति भयो खान थालेको?
एक महिना भयो।
एक महिना मात्रै बनाएको?
धेर भयो।
ए आजदेखि खान थालेको होइन?
अँ।
ल गाइज, अब तपाईँलाई म चिज देखाउँछु। भनेको चिज चाहिँ के हो त भनेर उत्सुकमा हुनुहुन्छ भने तपाईँहरूलाई होइन, आज मैले एउटा चिज बनाएको छु है त। आफै अलिकति ठुल्ठुलो पो हाल्छ क्या हो। के चिज बनाए जस्तो लाग्छ तपाईँहरूलाई? पछाडि आएको छु म होइन, के चिज बनाए जस्तो लाग्छ? मैले बनाएको छु गाइजहरू टाढो है त। आज मेरो साथीले बोरा मैले मिलेर बनाएको माथिको चाहिँ यो सबै माथिको बनाएको थिएँ। हिजो मैले यो चारवटै खम्बा गाडेको, बाँस सास काटेर ल्याएर तिनवटा बाँस लाग्यो यसमा साथीहरू। यो चाहिँ अब के को लागि भन्दाखेरि यहाँनिर फर्सी उम्रिँदैछ क्या, यसैको लागि चाहिँ मैले यो टाँड बनाएको छु। यसको माथि चाहिँ फर्सी फल्छ लटरम्म अब है त। फल्छ कि फल्दैन र पनि मुन्टा खान पाइयो भने पनि ठुलो कुरो हो होइन। भिन्डी पनि एकदम मजाले आएको छ भन्नुहुन्छ, यस्तो मजाले आएको छ, रोपे जति सबै उम्रेको छ क्या है। यहाँ अलिकति फोहोर भएछ है, यसलाई साफ गर्नुपर्छ अब।
बिउ ल्याएको कसले हो?
ए यहाँ यता यता त दुई दुईवटा रोपिदिएको थिएँ। यो हो भिन्डी चाहिँ फेरि यो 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 यहाँ छ। यो कसले किच्यो फेरि अघि? मार्छु है म। यहाँ सबैतिर उम्रेको, सबैतिर मेवा पनि उम्रेको रहेछ त्यहाँनिर। यो चाहिँ मेवा।
कसले ल्याएको बिउ चाहिँ थाहा छ?
लगाइजहरू एकदम खुसी लाग्यो है। बिउ ल्याउने मान्छे
बिउ ल्याउने चाहिँ को?
को?
छ?
को?
म हो।
कहाँबाट ल्याएको?
गाउँबाट खोजेर।
हा हा हा।
भीमा आन्टीकोबाट।
काकी हौ। ल गाइजहरू, तपाईँहरूलाई आजको ब्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि च्यालेन्ज नम्बर ठ्याक्कै आधी पुगेको छ है त। 30 दिनको च्यालेन्जमा आज 15 दिन भयो अनि आधी नागिसकेको छ, सक्सेस मिल्दैछ होइन। हजुरहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ, मन परेमा, नभए नगर्न सक्नुहुन्छ डाइरेक्ट। ल गाइज, आजको ब्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। एक लाइक कमेन्ट डङ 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 हानिदिनु पऱ्यो। ल गुड नाइट।